मधेस प्रदेशको मुटुमा अवस्थित बारा जिल्लाको एक समृद्ध र संस्कारले भरिएको गाउँपालिका हो बारागढी। खेतबारी, संस्कार, मेहनत र समर्पणको यो गाउँ आज सामाजिक, भौतिक र आर्थिक परिवर्तनको मार्गमा अघि बढिरहेको छ। बारागढी गाउँपालिका बारा जिल्लाको ऐतिहासिक र सामाजिक दृष्टिले समृद्ध गाउँमध्ये एक हो। परापूर्वकालदेखि यहाँको जनजीवन कृषि, संस्कृति र परम्परासँग गहिरो रूपमा जोडिएको पाइन्छ। 2073 सालमा स्थानीय तह पुनर्संरचनासँगै साबिक सुखी पथरा, भवानीपुर, पिपरा, बस्तपुर, खोपवा, बिसुनपुरवा, गढहल र सिंहासनी मिलेर बनेको बारागढी गाउँपालिका 6वटा ओडाहरूमा विभाजित छ। यसको क्षेत्रफल 39.29 वर्ग किलोमिटर छ भने जनसंख्या झण्डै 26,000 भन्दा बढीको रहेको छ। यहाँको भौगोलिक अवस्थिति, ऐतिहासिक चिनारी तथा नामकरण, राजनीतिक अवस्थित, प्राकृतिक तथा सांस्कृतिक उत्कृष्टता र विकासका सम्भावनाहरूलाई बोकेको चर्चित गाउँपालिका हो। बारागढी बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक क्षेत्र हो। यहाँ मुख्य रूपमा मधेसी, थारू, मुस्लिम, यादव, पासवान, राय, कलवार, कानु, तेली लगायत अन्य समुदायको बसोबास छ। छठ, ईद, दशैं, तिहार, होली, रमजान जस्ता पर्वहरूलाई यहाँ विशेष श्रद्धा र उत्साहका साथ मनाइन्छ। संस्कार, परम्परा र सामूहिकता यहाँको सामाजिक जीवनको मेरुदण्ड हो। यस गाउँपालिकाले पर्यटनको गन्तव्य बोकेको गाउँपालिकाको यहाँ विभिन्न भगवानको मठ, मन्दिर, मस्जिदलाई गाउँपालिकाले संरक्षण, पुनर्निर्माण र सजावट गर्दै आएको हुनाले यहाँ एकपटक हेरेपछि मठ, मन्दिर, मस्जिद पटक पटक हेर्न आउन मन लाग्छ।
बारागढी अन्तर्गत रहेका विभिन्न पुराना मठ मन्दिरहरू थियो, त्योहरूलाई मर्मत सम्भार पनि गर्यो, नयाँ मन्दिरहरू पनि निर्माण गरेका छौँ हामीले। 1 नम्बर वार्डमा हामीले संसारी माईको मन्दिर बनायौँ। तपाईँको अहिले पनि हाम्रो राजेश्वरी गढीमाईको मन्दिर सुदृढीकरणको काम केही हदसम्म भएको छ, पहिलाभन्दा धेरै सुधार भएको छ त्यहाँ। अर्को तपाईँको हाम्रो यो 3 नम्बरमा पनि थियो मन्दिरहरू, तिनीहरूको पनि कम्पाउन्ड वाल लाग्दैछ, अरू मन्दिरहरू निर्माण गर्ने क्रममा छ। 2 नम्बरमा भर्खरै शिव मन्दिर बनेको छ, अहिले भर्खरै तपाईँ जाँदाखेरि हेर्नुभयो होला, त्यहाँ बनिराखेकै छ। तपाईँको उहाँ के भन्छ तपाईँको मलाई टोलमा पनि दुर्गा मन्दिर निर्माण भयो, बिसनपुरमा पनि दुर्गा मन्दिर निर्माण भएको छ। त्यस्तै जुन जुन वाडाहरूमा छ नि, त्यो गढहलमा पनि दुर्गा मन्दिर हेमौलिया टोलमा बनिएको छ। अझ पनि पैसा फेरि थप पैसा छुट्याएको छौँ हामीले त्यसलाई अझ व्यवस्थित बनाउनको लागि। अब जुन जुन वाडामा छ त्यो सबै वाडाहरूमा हामीले क्रमशः सबैको संरक्षण र प्रवर्धन हामी गर्दै गइरहेको।
पछिल्लो समय गाउँपालिका स्थापना हुनुभन्दा अगाडि गाविस पञ्चायतकालमा बाटोघाटो, सडक ढलान र नालाको अभावमा स्थानीयहरू शास्ति खेप्दै आएका थिए। बाटोको अभावमा गाउँमा चार पाङ्ग्रे सवारी साधन तथा एम्बुलेन्स समेत आउन सकिरहेका थिएन। गाउँमा अचानक कोही बिरामी भयो भने बाध्य भएर साइकल, मोटरसाइकल र काँधमा बोकेर सदरमुकाम कलैया र पर्साको सदरमुकाम वीरगञ्जसम्म पुर्याउने गर्दथे। त्यतिबेला नदीमा पुल नहुँदा बिरामीलाई काँधमा बोकेर नदीलाई पार गरेर बिरामीलाई सदरमुकाम कलैयासम्म लैजानु परेको थियो। वर्षाको समयमा हिलो र घामको समयमा धुलो खानु पर्थ्यो। पालिकाको मेरुदण्ड भनेको पूर्वाधार हो। बारागढीमा पछिल्लो केही वर्ष यता कच्ची बाटो ढलान गर्ने, नयाँ सडक बनाउने र पुराना सडक मर्मत गर्ने कार्य तीव्र गतिमा धमाधम भइरहेको छ। अहिले बारागढी गाउँपालिका अन्तर्गत रहेका अधिकांश नदीमा पुल लागेको छ। केही नदीमा पुल निर्माणको काम अगाडि बढाएको छ भने केही बाँकी रहेको पुल आउँदो वर्षमा निर्माणको काम अगाडि बढाइनेछ। यस गाउँपालिका अन्तर्गत रहेका वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मका पर्ने गरहल, सिरीपुरा, सुखी पथरा, चरवन्त पथरा, सिंहासनी, बिसुनपुरवा, भवानीपुर, श्रीपुरा, बस्तपुर र खोपावा लगायतका विभिन्न टोलमा पञ्चायतकालदेखि अलपत्र अवस्थामा परेका सडकहरूलाई फराकिलो र सडकहरूको दुवै छेउमा नाला निर्माण र सडकहरूलाई स्तरोन्नति गरेर पक्की सडक निर्माण गरेको।
बाटो त हामीले पूर्वाधार क्षेत्रमा पनि विकास गरेकै छौँ। हाम्रो यो बारागढीका विभिन्न बाटोहरू जसरी तपाईँको 1 नम्बर वाडादेखि 6 नम्बर वाडासम्म हाम्रो गाउँको बस्तीहरूमा पस्नुहुन्छ नि, 23वटा टोल छ। कुनै यस्तो टोल छैन जहाँ 90-95% त्यहाँ ढलान र नाला काम सकिसकेको छ। अब जम्मा 5-10% तपाईँको काम बाँकी छ, त्यो पनि अब यो आर्थिक वर्ष लगभग लगभग त्यो सम्पन्न हुन्छ। र ठुलो बाटो हामीसँग दुईटा बाटो ठुलो बाटो छ जो हामीसँग सम्भव भइराखेको छैन। त्यसको पनि हामीले वर्ल्ड ब्याङ्कसँग सम्झौता भएको छ र अस्ति पत्र पत्रिकामा पनि मिडियामा पनि आएको थियो। त्यो मलाहीदेखि कलैयासम्मको बाटो, त्यो बाटो अब मङ्सिरदेखि सायद त्यो बन्ला, कति 1 अरब कति 19 करोडको लगभग लगभग त्यो निक्लेको छ, डिपिआर रिपोर्टमा हिसाब निक्लेको छ र त्यो कार्यान्वयन हुने क्रममा छ। अहिले तपाईँको यो हाम्रो लाङ्गडा चौकदेखि सुनरपुरसम्मको बाटोमा अहिले प्रदेश सरकारले 50 लाख रुपियाँ अहिले भर्खर पठाएको छ। त्यो पनि अहिले अब त्यसको मर्मत सम्भार स्तर उन्नति हुन्छ, त्यसबाट पनि त्यो बाटोलाई स्तर उन्नति हुन्छ। र हाम्रो चरवन पाथरादेखि खजुरियासम्म हाम्रो इलाका पर्ने भनेको चरवन पाथरादेखि खजुरियासम्म, र त्यो बाटोमा पनि अहिले चरवन पाथरासम्म त कालो पिच भइसकेको छ र फेरि दौरुवादेखि बिसुनपुरवासम्म कालो पिच भएको छ। अलिकति बाँकी छ, त्यो अहिले हामी सडक बोर्डसँग माग गरिसकेका छौँ। त्यो दुई चरणमा सडक बोर्डबाटै बनेको हो। अहिले फेरि पनि माग गरेका छौँ, भन्नुभएछ उहाँले यो बाँकी पनि म गराइदिन्छु। र चरवन पाथरादेखि दौरुवासम्मको बाटोमा अहिले 25 लाख रुपियाँ अहिले प्रदेश सरकारबाट फेरि आएको छ। यो नेक्स्ट वर्षमा त्यो पैसा खर्च हुन्छ। त्यो बाटो पनि अहिले एकदम लगभग लगभग बारागढीमा अब
बारागढी गाउँपालिकाको सबै सडक सदरमुकाम कलैया, वीरगञ्ज, कोलभी, निजगढ, फास्ट ट्र्याक, प्रसिद्ध गढीमाई, बरियापुर, सिमरौगढ लगायतको सडकसँग जोडिएको छ। गाउँपालिकामा पक्की सडक निर्माणपछि सर्वसाधारण र स्थानीय जनतालाई ओहोर दोहोर र जीवनयापनको लागि काम गर्न सहज भएको स्थानीयहरूले बताउनुहुन्छ।
रास्ता के बारे में बहुत खराब रास्ता रहे। गांव में थाल पाक होखे कि न कोनो केनो से एम्बुलेंस आवे न गाड़ी आवे। बीमारी हो जाए केहू के कान में राते बिराते बोक के लेके जाके भागे के पड़े कलिया बीरगंज, छैटी में ले जाके, पालकी में ले जाके, कोनो कान्हे में बोक के लेके जाए के पड़े।
छैठियो में ले जाए के
पहले से अखुनता रास्ता भी क्लियर हो गेल गाँव पालिका होला के चलते।
ठाउँ ठाउँ में पुल बन गेल,
ठाउँ ठाउँ में पुल भी बन गेल, पुल भी न रहे पहले, लकचा रहे, रोड भी खराब रहे।
रोड के अभी रोड कैसन हो गेल,
अभी रोड बढ़िया बा, ई सब ठीक बा। अभी गाड़ी घोड़ा सब अबैता, जखनी चाहिए उतनी लोग मंगा लेता गाड़ी घोड़ा चलबैता।
गाड़ी घोड़ा आवले कि ना?
साधन भी हो गेल बा, अभी बहुत साधन हो गेल बा।
बारागढी गाउँपालिकामा खानेपानीको क्षेत्रमा व्यापक सुधार आएको छ। पालिकाले वडाहरूको टोल टोलमा स्थानीयहरूको घरको नजिक धारा जडान गरिएको छ। पछिल्लो समयमा धारा नहुँदा स्थानीयहरूले कलको पानी खानुपर्ने बाध्यता थियो। सो कलको पानी खाँदा दाँत पिला हुने, गनाउने र जीवहरू गन्ध दिने गर्थ्यो र विभिन्न रोग लाग्ने त्रासले बेचैनी हुन्थ्यो। तर अहिले गाउँपालिकाले डिप बोरिङ जडान गरेको कारणले खानेपानीको समस्या अन्त्य भएको छ। बिहान, बेलुका र मध्यदिनमा पानी आउने गर्दा पिउने, नुहाउने, कपडा लत्ता धुने गर्ने स्थानीयले बताउनु भएको छ। बारागढी गाउँपालिकाका अधिकांश जग्गा खेती योग्य भएको हुनाले किसानहरूको स्तर उन्नतिका लागि गाउँपालिकाले कृषि योग्य जग्गाको संरक्षण र स्तर उन्नतिको लागि पहल गर्दै आएको छ। बारागढी गाउँपालिकाका अध्यक्ष अशोक कुमार जयसवालको विशेष पहलमा किसानहरूलाई खेती क्षेत्रमा ऊर्जा र अन्न उत्पादन बढाउन गाउँपालिकाका किसानहरूलाई 50% अनुदानमा मोटर, बोरिङ, धान बिउ, मकै बिउ, गहुँ बिउ र बेसीजनी तरकारीको बिउ र समय समयमा मल उपलब्ध गराउँदै आएको छ।
किसानहरूलाई प्रत्येक सिजनमा यहाँबाट किसानहरूको सुविधाको लागि हामीले मोटर वितरण गरेका छौँ 50% अनुदानमा, दमकल वितरण गरेका छौँ 40% अनुदानमा, ट्याङ्की एसपिआर ट्याङ्की वितरण गरेका छौँ, सूक्ष्म तत्त्व जिङ्क औषधि दिएका छौँ हामीले किसानहरूलाई। 80%मा बोरिङ पनि जडान ठाउँ ठाउँमा भइरहेको छ, अरू पनि जडान हुने क्रममा छ। तपाईँको प्रत्येक सिजनमा धानको बिउ, गहुँको बिउ, मकैको बिउको लागि पनि अहिले फेरि फेरि पैसा छुट्याइसकेका छौँ हामीले। नेक्स्टमा मकैको बिउ अहिले पनि बारागढीले यो सिजनमा मकै मात्र 5वटा वार्डमा तपाईँको 22 करोडको मकै उत्पादन गरेको छ हाम्रो बारागढीले। यो सायद मलाई लाग्छ बारा जिल्लाको नम्बर 1 उत्पादनमा पर्छ सायद जिल्लासँग तुलना गर्दाखेरि। 22 करोड रुपियाँ 4वटा वार्डमा मात्र, 5वटा वार्डमा मात्र हाम्रो 22 करोड रुपियाँको किसानले उत्पादन गरेको छ मकै। त्यो हामीले डाटा सङ्कलन गरेका छौँ। त्यस्तो उत्पादनमा अहिले वृद्धि भएको छ र किसानहरू एकदम खुसी छ, हर्षित छ। अहिले पनि भर्खरै हामीले चैते धान अहिले गएर हेर्नुहोस् खेतमा कति मजाको धान फलिरहेको छ। चैते धान पनि अहिले सावित्रीको बिउ पनि ल्याएर हामीले वितरण गऱ्यौँ भर्खरै। अहिले भोलि या पर्सि फेरि मोटर वितरण हुन गइरहेको छ। दमकल अस्ति भर्खर 5 दिन अगाडि दमकल वितरण गरेर सक्यौँ। अहिले मोटर वितरण, मोटर आइरहेछ, त्यो मोटर पनि वितरण हुने क्रममा छ। हामीले यो हाम्रो बारागढी यो कृषिको एकदम मेरुदण्ड हो। यो हाम्रो यहाँको जनता कृषिमा नै एकदम आधारित छ। त्यसकारण यहाँ हामीले कृषिलाई एकदम विशेष रूपले ध्यान दिनुपर्छ र यो मेन मेरुदण्ड भएकोले यसलाई कहिले पनि छोड्नु हुँदैन। किनकि जब मान्छेको स्वास्थ्य राम्रो हुँदैन, खाना राम्रो पाउँदैन भने स्वास्थ्य राम्रो हुँदैन, स्वास्थ्य राम्रो भएन कुनै काम राम्रो हुँदैन। त्यसकारण यहाँ एकदम कृषिमा उल्लेखनीय वृद्धि भएको छ। किसानहरू एकदम खुसी छ, हर्षित छ र उत्पादन धेरै बढेको छ एकदम।
लागि प्रत्येक वडाको कृषि योग्य ठाउँमा पोल तार पुर्याइएको छ। प्रत्येक वडाको किसानहरूलाई मटर वितरण गरिएको छ। खेती गर्न किसानलाई झन सजिलो भएको छ। गाउँपालिका किसानलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउनका लागि पालिका स्तरीय कृषि सम्बन्धी तालिम, च्याउ खेती, बेसजनी तरकारी, धान, मकै, गहुँ, मसुली, रहर र तोरी खेती लगायतको तालिम सञ्चालन गरी किसानलाई खेती गर्न योग्य बनाएको छ। पछिल्लो समयको तुलनामा अहिले अन्नबालीको उत्पादनमा वृद्धि भएको स्थानीयले बताएका छन्।
वार्ड नंबर 1 सुरेंद्र पासवान। रह गेल गाउँपालिका से हरेक चीज के उत्पादन अभी कर रहल बा, जैसे कि धान के बिया हो गेल, जैसे गेहूँ के बिया हो गेल, तोरा मटर भी हो गेल, मटर भी बँटलक। ओकरा बाद में टंकी उंकी किसान के भी बँटलक आ अभी भी बँटलक।
धर्मनाथ नाम बा हजारा।
गाउँपालिका से कथी कथी भेटल है?
गाउँपालिका से सब चीज़ें मिलल है, मोटर मिलल है, अपने धान के बिया मिलल है, गेहूँ के बिया मिलल है, मसूरी के बिया सब मिलल है। मोटर वोटर आ रही है अपने के हरेक चीज़ें देता।
अभी खेती पाती करे में कैसन बा? सजिलो बा कि उपजानी पहिले से कम बा कि बेसी बा?
सजिलो बा एकदम। बेसी बा, बढ़ गेल बा।
बढ़ गेल बा अभी?
गाउँपालिकाको सहयोगबाट उत्पादन गरेको तरकारी बजारमा बेचेर आफ्नो जीवन यापन गरिरहेको किसान महिलाले बताउनु भएको छ। किसानलाई कृषि क्षेत्रमा आकर्षक गर्न घरपालुवा जनावर, गाई, भैँसी, बाख्रा, खसी लगायत जनावरको लागि निशुल्क पशु स्वास्थ्य चेक जाँच, निशुल्क औषधि उपलब्ध गराउँदै गाउँपालिकाले आएको छ। विद्यालय मात्र भवन होइन, त्यो त भविष्य निर्माण गर्ने कारखाना हो र जब शिक्षामा लगानी हुन्छ त्यो पालिकाको समृद्धिमा रूपान्तरण हुन्छ।
शिक्षा क्षेत्रमा हामीले स्कुल अहिले यो काम भइरहेको छ, भवन निर्माणको काम पनि भइरहेछ र हाम्रो यो ब्लक लाग्ने काम पनि भइरहेको छ।
अनि शिक्षा।
बारागढी गाउँपालिकामा प्राथमिक, निमाध्यमिक र माध्यमिक गरी 16वटा विद्यालय रहेका छन्। पछिल्लो समय विद्यालयहरूमा कक्षा कोठाको अभावमा विद्यार्थीहरू फिल्ड र चौरमा पढ्ने गर्थे। विद्यालयमा बेन्च टेबल नहुँदा विद्यार्थीहरू भुइँमा पढ्थे। वर्षको समयमा विद्यालय पहिलो दिनसम्म विद्यालय बन्द रहने गर्थ्यो, विद्यालयका प्रधानाध्यापकले बताएका छन्।
नमस्कार, मेरो नाम चाहिँ बालेश्वर प्रसाद यादव, म यस विद्यालयका प्रधानाध्यापक। र यो विद्यालय आजभन्दा पहिला चाहिँ धेरै दयनीय अवस्थामा थियो। बालबालिकाहरूलाई पढाउन अप्ठ्यारो भइरहेको थियो। कक्षा हामी दुईटा कक्षालाई एक ठाउँमा मर्जिङ गरेर पढाइरहेका थिए। बर्सातको दिनमा झन् चाहिँ गाह्रो भइरहेको थियो। त्यो छुट्टी पनि गर्ने अवस्था, कहिलेकाहीँ छुट्टी गर्ने पनि अवस्था चाहिँ भएको थियो र अहिले आएर चाहिँ केही सुधार चाहिँ भएछ, भवनहरू पनि बनिएको छ, बेन्च डेस्क पनि केही बनिएको छ र त्यो नेपाल सरकारको सहयोगमा र गापाको सहयोगमा, नेपाल सरकार र गापाको सहयोगमा चाहिँ केही चाहिँ भवनहरू चाहिँ बनेको छ।
कति विद्यार्थीहरूले विद्यालयमा भौतिक अभावको कारणले बीचमै पढाइ छाडेर गाउँघरमा खेतीपातीमा लागेको थियो, जो अहिले खेतीपाती गरेर जीवन निर्वाह गरिरहेको छ। यता बारागढी गाउँपालिका स्थापना भएपछि गाउँपालिकाले पहिलो प्राथमिकता विद्यालयको भौतिक संरचना निर्माण गर्ने, सोही अनुसार भौतिक संरचनाहरू धमाधम निर्माण भइरहेको छ। बारागढी गाउँपालिकामा वडा नम्बर 2 मा रहेका नेपाल नथुनी नेरा प्रावि वडा नम्बर 3 श्रीराम कवीर प्रावि सिरपुरामा वडा नम्बर 3 मा रहेका विद्यालयको पुरानो भवनलाई भत्काएर नयाँ भवनको काम सम्पन्न भएको छ भने गरहलमा मावि विद्यालयमा भवन निर्माणको काम धमाधम भइरहेको छ। विद्यालयको कम्पाउन्डदेखि शौचालयसम्म मर्मतको काम अगाडि बढेको छ। कक्षा कोठामा बेन्च, टेबुल, पंखा, सेनेटरी प्याड लगायतको पर्याप्त मात्रामा उपलब्ध रहेको छ।
नमस्कार, मेरो नाम चाहिँ प्रशंसा कुमारी शर्मा हो। पहिला यो विद्यालयमा सेनेटरी प्याडको व्यवस्थापन थिएन। गाउँपालिकाले व्यवस्थापन गरेर केटीहरूको लागि निःशुल्क वितरण गर्नको लागि सेनेटरी प्याडको व्यवस्था गरिएछ। पहिला पाठ्यपठनको लागि सहयोग थिएन, अहिले धेरै राम्रो भएछ।
केही विद्यालयमा शिक्षक अभावलाई गाउँपालिकाले सरकारसँग दरबन्दीको माग गरेको छ। सरकारी विद्यालयमा विद्यार्थीलाई आकर्षण गर्न दिवा खाजामा मासु र अण्डा खुवाउँदै आएको छ। दिवा खाजाबाट विद्यालयमा विद्यार्थीको चाप समेत बढेको छ।
नमस्ते, मेरो नाम मुस्कान शाह हो। म श्री गम्भीरा ब्रजकिशोर माध्यमिक विद्यालय गडहलमा पढ्छु।
के के पाउँछ यहाँ खाजामा?
यहाँ आइतबारको दिन चिउरा अनि तरकारी, सोमबारको दिन हलुवा, मङ्गलको पोहा अनि बुधको पाउकिटमाको हलुवा आउँछ अनि बिफेको चिउरा तरकारी अनि सुकको अन्डा पाउँछ।
बारागढी गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा सराहनीय सुधार भएको छ। प्रदेश सरकारसँग समन्वय गरेर गाउँपालिकामा 15 शय्याको बर्थिङ सेन्टर गाउँपालिका कार्यालय अगाडि दुई तले भवन निर्माण गरेर बर्थिङ सेन्टर सञ्चालन गरेको छ। ओडाको टोल टोलमा ओडा स्तरीय स्वास्थ्य चौकी स्थापना गरेर स्वास्थ्य सेवाको राम्रो पहुँच पुर्याएको छ। बारागढी गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा सराहनीय सुधारबाट स्थानीयलाई सेवा लिन सहज भएको छ। साधारण चेक जाँचको लागि कलैया, वीरगञ्ज, निजगढ जानुपर्ने बाध्यता अन्त भएको स्थानीयले
स्वास्थ्य क्षेत्रमा अब बर्थिङ सेन्टर हाम्रो पालिका अन्तर्गतको बर्थिङ सेन्टरले सेवा दिइराखेकै छ। त्यहाँ अहिले हाम्रो एक्सरेको सुविधा पनि आइसकेको छ। तपाईँ कुन पेसाब ल्याबको सुविधा पनि भइसकेको छ। त्यसपछि यो हाम्रो महिलाहरूलाई प्रत्येक महिना चेक जाँच, गर्भधारणको चेक जाँच पनि त्यहाँ छ र डेलिभरी पनि त्यहाँ महिनाको 28-30वटा प्रत्येक महिनामा यहाँ बच्चा पनि इस्यु हुन्छ हाम्रो बर्थिङ सेन्टरमा। र अरू हाम्रो 6वटा वार्डमा 6वटा स्वास्थ्य चौकीहरू छ। त्यो चौकीहरू अहिले भर्खरै अस्ति तपाईँ जानुभएको थियो, तपाईँ हेर्नुभयो दौरुवाको त्यो स्वास्थ्य चौकी अहिले कतिको व्यवस्थित हुँदैछ, तपाईँको अस्ति गएर हेर्नुभएकै छ तपाईँले। त्यस्तै हाम्रो सिंहासनीमा पनि अलिकति भवनको कमी थियो, अहिले नयाँ भवन त्यहाँ पनि थपमा, पहिला त छँदै थियो र थपमा अहिले निर्माण भइरहेको छ त्यहाँ। त्यसलाई पनि अरू अरू बर्थिङ सेन्टर पनि अब तिनीहरूलाई जहाँ जहाँ आवश्यकता जे छ त्यो आवश्यकतालाई हामी मध्यनजर गरेर त्यो सेवालाई पनि प्रवाह गरिरहेका छौँ।
बताएका छन्। बारागढी गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा सराहनीय सुधारबाट स्थानीयलाई सेवा लिन सहज भएको छ। साधारण चेक जाँचको लागि कलैया, वीरगञ्ज, निजगढ जानुपर्ने बाध्यता अन्त्य भएको स्थानीयले बताएका छन्।
हाँ, पहिले कथी रहे कि डिलीवरी के कारण में हमनी के कलिया जाए के पड़त रहे, राते बिराते एम्बुलेंस के भी साधन न मिलित रहे। अब एगो गाउँपालिका हो गेला के कारण से हमनी के एम्बुलेंस के चाहे कोनो अइसन चीज़ के कोनो दिक्कत नहीं के। एकदम फोन फान सब कुछो बा, फोन भी आवले, फोन में हमेशा मतलब एम्बुलेंस 24 घंटा तैयार बा, लेके गाउँपालिका में जाए के पड़ल, कोनो ऐसन दिक्कत नहीं के, समस्या नहीं के।
बारागढी गाउँपालिका अध्यक्ष अशोक कुमार जयसवालको नेतृत्वमा गाउँपालिकाभरिका घर परिवारलाई धुवामुक्त बनाउने उद्देश्यले विद्युतीय चुलो वितरण सुरु गरिएको छ। गाउँपालिकाका हरेक वडामा खाना पकाउने इलेक्ट्रोनिक चुलो वितरण कार्य तीव्र गतिमा भइरहेको छ। यसअघि अध्यक्ष जयसवालकै पहलमा सबै वडामा ग्यास चुलो वितरण गरेर बारागढी गाउँपालिकालाई धुवामुक्त गाउँपालिका घोषणा गरिएको थियो। अब भने त्यसलाई अझ प्रभावकारी र दिगो बनाउँदै विद्युतीय चुलो वितरणको काम थालिएको हो। अध्यक्ष जयसवालका अनुसार यो योजना विशेष गरी ग्रामीण महिलाहरूको स्वास्थ्य सुरक्षासँग जोडिएको छ। दाउरा बालेर खाना पकाउँदा हुने धुवाले महिलाहरूमा सास फेर्ने समस्या, आँखाको रोग जस्ता असर देखिन्थ्यो। त्यसैले ग्यास चुलोपछि अब विद्युतीय चुलो पनि वितरण गरिरहेको बारागढी गाउँपालिका अध्यक्ष अशोक कुमार जयसवालले बताएका छन्।
लाई योभन्दा पहिला पनि हामीले ग्यास सिलिन्डर सेट बेचेर धुवामुक्त घोषणा गराइसकेका छौँ। तर पनि सरकारको वैकल्पिक ऊर्जा मन्त्रालयबाट यो कार्यक्रम हामीलाई पत्र आयो र त्यसअनुसार हामीले उहाँसँग सहकार्य गर्यो, सम्झौता गर्यो र यसमा हाम्रो सरकारको नीति छ कि तपाईँको उपभोक्ता, स्थानीय सरकार र केन्द्र सरकार तिनैजनाको लागत साझेदारीमा यो हामीले आज इलेक्ट्रिक चुल्हो वितरण गरिरहेका छौँ। यो यसमा हाम्रो तिनै पक्षको सहकार्यमा यो वितरण भइरहेको छ र अहिले बारा जिल्लामा जम्मा दुई तिनवटा अहिलेको पहिलो लटमा दुई तिनवटा नगरपालिका मात्र चुज भएको छ, जस अनुसार मेरो परेको छ। म आजबाट यो उपभोक्ताहरूलाई हामीले चुलो वितरण गरिरहेका छौँ। किनभने यो थप एउटा हामीले ग्यास त वितरण गर्यो, तर थप लाइनको पनि अहिले हाम्रो नेपालमा लाइनको सुविधा बढ्दै गएको छ, घर घरमा लाइनको सुविधा पुगेको छ। त्यसकारण एउटा थप ऊर्जा र थप राहतको लागि, थप यहाँका दाउराको जुन समस्या त्यो समस्या अन्त गर्नको लागि थप सेवा उपभोक्तालाई पुर्याउनको लागि हामीले यो पनि साधन उहाँहरूले हस्तान्तरण गरिरहेका छौँ।
गाउँपालिकाको बजेट मार्फत सञ्चालन भइरहेको यस कार्यक्रममा प्रत्येक ओडाका सयौं परिवारलाई प्राथमिकताका आधारमा चुलो वितरण गरिएको छ। विशेष गरी विपन्न, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू र दलित समुदायलाई पहिलो चरणमा समेटिएको जनाइएको छ। यस योजनालाई ऊर्जा संरक्षण, वातावरणीय दृष्टिकोण र सामाजिक समावेशिताको रूपमा हेरेका छौं।
भेल हमर घर बिशनपुरवा भेल। पहिले हमनी से दाउरा उरा से घर में खाना उना पकाए बहुत धुआं धुलो होके घर परिवार के आदमी भी खिसियाए। अब माने लाइन के अथी भेल, हमनी गाउँपालिका से हमनी जन मिल रहल बा, बहुत हमनी के बढ़िया बा, बहुत
मेयर साहब कैसन काम कर रहल बानी?
बहुत बढ़िया काम कर रहल बानी।
विद्युतीय चुलोले किचनलाई सफा, सुरक्षित र आधुनिक बनाउनेछ। साथै दाउरा किन्नुपर्ने खर्च पनि घट्नेछ। स्थानीय सर्वसाधारणले यो कार्यक्रमप्रति उत्साह व्यक्त गरेका छन्। स्थानीयवासी सीतादेवी यादव भन्छन्, पहिले दाउरा खोज्न वनजंगल जानुपर्थ्यो, अहिले ग्यास थियो, अब बिजुलीको चुलो पनि पाइयो, धेरै राहत भएको छ। बारागढी गाउँपालिकामा सेवाग्राहीलाई छिटो छरितो कामको बारेमा निकै चर्चा चारैतिर रहेको छ। गाउँपालिकाको कर्मचारीले कार्यालयको समय ध्यानमा राखेर सेवाग्राहीलाई समयमा सेवा दिएर घर फर्काउने गर्छन्। सेवाग्राही सेवा चुस्त दुरुस्त बनाउनका लागि प्रमुख प्रशासकीय अधिकृत सरोज चौधरी र लेखा प्रमुख अजय चौधरी अहोरात्र खटेर देशभक्त कर्तव्य निर्वाह गर्दै आएका छौं।
बारागढी गाउँपालिकाले नेपाल सरकारको जुन सुशासन नीति छ अनि बारागढी गाउँपालिकाको आफ्नो जुन प्रतिबद्धता छ नागरिकसँग, त्यही बेसमा रहेर गाउँपालिकाले वडादेखि लिएर गाउँपालिका गाउँ कार्यपालिका कार्यालयदेखि सेवा प्रवाहको काम चुस्त दुरुस्तताको साथ गरिरहेको छ। एउटा उदाहरणको लागि म भन्छु, अहिले हाल बारागढी गाउँपालिकाको 6वटै वडाबाट अनलाइन सिफारिसको कामहरू सुरु भएको छ। जस्तै नागरिकता सिफारिसको काम अहिले हामी सुरु गरेका छौँ। त्यस्तै गाउँपालिकाबाट सिफारिस हुने या गाउँपालिकाबाट प्रदान गरिने सेवा सुविधाको बारेमा हामीले आफ्नो वेबसाइट, फेसबुक पेज अनि इलेक्ट्रोनिक मिडिया मार्फत हामी नागरिकलाई जानकारी गराउने गरेका छौँ। पहिला म्यानुअल छँदै थियो, सूचना टाँस गर्ने छँदै थियो, त्यसको अलावा पनि हामी ई गभर्नेन्सतर्फ लम्किरहेका छौँ।
अनि यहाँ कामकाज गर्दा गर्दै चुनौतीहरू के कस्तो?
अब सबै ठाउँको आफ्नो चुनौती हो। हामी चुनौती सकारात्मक चुनौतीहरू पाइरहेको छौँ। जस्तै कि अब अनलाइन सेवाहरू प्रवाह गर्दाखेरि अब अलि थोरै यो बारागढीको दुर्गम क्षेत्र पनि छ। अब इन्टरनेटको सेवाहरूलाई पूर्ण रूपमा 24/7 गर्नको लागि हामी प्रयासरत छौँ। त्यस्तै अब बाटोको कुरा गर्दाखेरि बाटोबाट कलैयाबाट धेरै टाढा नभए पनि 17-18 किलोमिटर मात्रै टाढा भए पनि हाम्रो पालिकामा जसरी कि मानौँ न कुनै मेसिनरी औजार बिग्रियो भने त्यसलाई तुरुन्तै ठिक गर्न अलिकता त्यो च्यालेन्जहरू थपिएको छ, तर त्यसको पनि हामी समाधान निकालिसकेका छौँ। हामी तुरुन्तै जुन मेसिनरी च्यालेन्जहरू आइरहेको छ त्यसलाई हामी समाधान गरिरहेको छौँ।
अनि के छ यहाँको स्थानीयसँग अपेक्षा के कस्तो छ, व्यवहार कस्तो होला?
एकदम राम्रो छ र सकारात्मक छ। यसकारणले बेला बेलामा यहाँका आदरणीय नागरिकहरू आउनुहुन्छ, मलाई सल्लाह सुझाव दिनुहुन्छ र त्यही बमोजिम हामी गरिरहेको छौँ। त्यो सल्लाहलाई मनन गर्दै त्यही सल्लाह बमोजिम हामी सेवा प्रवाहमा परिवर्तन गर्ने, उदाहरणको लागि कृषिका, पशु सेवातिरका या स्वास्थ्य सेवातिरका पटक पटक हामीलाई सल्लाहहरू आइरहेको हुन्छ र हामी आफै पनि नागरिकको घर दैलोमा पुगिरहेको हुन्छौँ, त्यहाँबाट सल्लाहहरू आइरहेको छ। यो सल्लाहहरू निरन्तर आओस्, सुझावहरू निरन्तर आओस् र त्यसले हामीलाई बल दिन्छ सकारात्मक काम गर्नको लागि, हामीले गरिरहेको काममा ऊर्जा प्रदान गर्नको लागि दिन्छ। यो कन्टिन्यू भइरहोस् भनेर मेरो कामना छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो बारागढी गाउँपालिका यो आर्थिक वर्ष 81-82 को लक्ष्य जुन तोकेको लक्ष्य थियो त्यो लक्ष्यको करिब छौँ हामी। लभ हामी आर्थिक वर्षको अन्त्यमा भएकोले आर्थिक वर्षको भौतिक र वित्तीय प्रगति जुन लक्ष्य छ, लक्ष्यको करिब पुग्न लागिरहेको छौँ र मलाई लाग्छ कि यो आर्थिक वर्षको अन्तसम्म हामीले तोकेको लक्ष्य बमोजिमको आर्थिक र भौतिक प्रगति गर्नेछौँ। धन्यवाद।
बारागढी गाउँपालिकाको काम कर्तव्यबाट सर्वसाधारण र स्थानीयलाई राहत भएको छ। स्थानीयलाई पछिल्लो समयको तुलनामा अहिले राहत भएको छ भने जीवनयापन गर्न राहत भएको विषय चर्चा रहेको छ।